हजुरको पुत्र मैले छोरा बुझाउँछु भनेको थिएँ। आज उपयुक्त समय आएछ, मैले हजुरको छोरो हजुरलाई बुझाएँ भनेर। जब गङ्गा महारानी बिदा भएर गइन् र दरबारमा बाउ छोरा शान्तनु महाराज र देवव्रत दुवैजना बसिरहेका थिए। आज आज भोलि भोलि भक्त वत्सलहरू हेर्नुहोस्, रानी नभएको राज्य असाध्यै खल्लो भइरहेको थियो। एक शान्तनु महाराज एक दिन फेरि शिकार खेल्न भनेर नारायण दैव गए जङ्गलमा। भक्त वत्सलहरू जब जङ्गलमा गएका थिए, भक्त वत्सलहरू भोलि हाम्रो भोलि घट स्थापनाको दिन असौजको 17 गते परेको यसपालि हाम्रो घट स्थापनाको दिनमा ओमकारेश्वर भजन समूहको साधारण सभा पनि छ, वार्षिक उत्सव पनि छ। धुमधामसम्म सारा हामी ओमकारेश्वरका साथीहरू गाउँ घर वरपरका जो जति हुनुहुन्छ सबैजना रमाइलो गरेर हामी भोलि हाम्रो वार्षिक उत्सव सबैजनाले नारायण गरौँ रमाइलो। भोलि 1 बजेदेखि हाम्रो यहाँ ओमकारेश्वर भजन समूहको वार्षिक उत्सव भएको हुनाले गाउँ घर वरपर रहनुभएका सबैजनालाई नारायण दैव सादर निम्तो छ।
हाम्रो पनि सादर निम्तो छ।
राम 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 राम। भक्त वत्सलहरू ओमकारेश्वरका सम्पूर्ण साथीभाइहरू जम्मा भएर भोलि चियापान समारोह पनि हामीले राखेका छौँ। हामी भोलि हरिका भजनहरू पनि गाउँछौँ, रमाइलो पनि गर्छौँ। त्यसै भएको हुनाले भोलिको तयारी पर्ने भएको हुनाले नारायण